आफूले नि पढ्नुपर्छ बिहान बेलुका घरमा, आफूले नि पढ्नुपर्छ बिहान बेलुका घरमा, हुन्न हेर स्कुल मात्रै आइदिएको भरमा, हुन्न हेर स्कुल मात्रै आइदिएको भरमा, पढ पढ नपढी हुँदैन, पढेपछि दुःखले छुँदैन, पढ पढ नपढी हुँदैन, पढेपछि दुःखले छुँदैन। नमस्कार आदरणीय अभिभावकजीहरू र मेरा प्यारा विद्यार्थी भाइबहिनीहरू, यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत तथा न्यानो न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आदरणीय अभिभावकज्यूहरू, अहिले यति बेला हजुरहरूका बाबु नानीहरू घरमै हजुरहरूसँगै साथमा छन्। यिनीहरूलाई हजुरहरूले के कसरी व्यवस्थापन गरिराख्नु भएको छ? आज पनि मैले आदरणीय अभिभावकज्यूहरूका लागि निकै नै उपयोगी र महत्त्वपूर्ण भिडियो लिएर आइसकेकी छु। आशा छ पक्कै पनि यो भिडियोलाई हेरेर सुनेर यहाँहरूले साथ दिनुहुनेछ भन्ने मैले आशा एवं विश्वास राखेको छु। अब म ढिला नगरिकन आजको विषयवस्तुतर्फ प्रवेश गर्न चाहन्छु। आदरणीय अभिभावकज्यूहरू, अस्तिको भिडियोमा मैले आफ्ना बाबु नानीहरूलाई यो बिदाको समयमा, यो फुर्सदको समयमा धर्म संस्कृतिका संस्कार र संस्कृतिका कुराहरू सिकाउनुहोला भन्ने सन्देश दिएको थिएँ भने आज मैले तपाईँहरूलाई आफ्ना बाबु नानीहरूलाई, किनभने अहिले विद्यालय बन्द छन् होइन, स्कुल बोर्डिङहरू सबै बन्द भएको अवस्था छ, भाइबहिनीहरू घरमै छन्। तपाईँहरूलाई एक किसिमको तनाव पनि भएको होला, भाइबहिनीहरू 24 घन्टा तपाईँहरूकै साथमा छन् होइन। अब भाइबहिनीहरूले पढ्न पनि बिर्सिसक्यो होला, हामीलाई पनि ठुलो चिन्ता छ, अलिअलि जानेका कुराहरू पनि भाइबहिनीहरूले बिर्से कि भन्ने कुरा हामीलाई पनि चिन्ता छ। तर आदरणीय अभिभावकज्यूहरू, यो समय भनेको हजुरहरूको लागि निकै नै महत्त्वपूर्ण समय हो। तपाईँहरूले आफ्ना बाबु नानीहरूका लागि यो समयमा धेरै ज्ञान गुणका कुराहरू सिकाउन सक्नुहुन्छ। किनभने अभिभावक भनेको पहिलो गुरु हुन् र घर परिवार भनेको पहिलो पाठशाला हो। त्यसकारणले तपाईँले आफ्ना बाबु नानीहरूलाई यो फुर्सदको समयमा धेरै कुराहरू सिकाउन अनि बुझाउन सक्नुहुन्छ। आज चाहिँ मैले तपाईँहरूलाई वस्तुहरूको बारेमा, वस्तु स्थितिको बारेमा आफ्नो बाबु नानीहरूलाई परिचय गराइदिनुहोस्, चिनाइदिनुहोस् भन्न चाहन्छु। जस्तै हाम्रा भाइबहिनीहरूले गाईबस्तुहरू चिनेका छैनन् होइन, दुध केले दिन्छ भन्दा डेरीबाट आउँछ भनेका छन् होइन। विभिन्न गाई फर्महरू, भैँसी फर्महरू, गाई फर्महरूमा घुमाउनुहोस् बालबालिकाहरूलाई होइन, खेतबारीमा लैजानुहोस्, बाली नालीका नामहरू चिनाउनुहोस् होइन। भाइबहिनीहरूलाई खेतीपाती सम्बन्धी पनि केही जानकारीहरू दिनुहोस्। बिहान बेलुकाको समयमा, दिउँसो त घाम छ होइन, बिहान बेलुका आफू खेतमा जाँदा आफ्ना बाबु नानीहरूलाई पनि सँगै लैजानुहोस् र आफ्नो खेतमा के कस्ता खेतीहरू उत्पादन हुने रहेछन्, के कस्ता फलफुलहरू उत्पादन हुने रहेछन्, के कस्ता तरकारीहरू आफ्नो बारीमा उत्पादन हुने रहेछन् भन्ने कुरा आफ्ना बाबु नानीहरूलाई सिकाउनुहोस्। कतिपय बाबु नानीहरूलाई यति पनि थाहा छैन कि आफ्नो बारीमा के के तरकारी फल्छ, आफ्नो जग्गा जमिन कति छ, आफ्नो पारिवारिक स्थिति के कस्तो हो भन्ने कुरा पनि कतिपय भाइबहिनीहरूलाई थाहा छैन। त्यसकारणले उनीहरूलाई आफूसँगै बारीमा, आफ्नो भएको खेतबारीमा लैजानुहोस्। बिहान बेलुका उनीहरूलाई होइन खेतबारीमा प्रयोग गर्ने औजारहरूको बारेमा चिनाइदिनुहोस्, कुटो कोदालोहरूको बारेमा जानकारी गराइदिनुहोस्, हँसिया हतौडा होइन, यस्ता विविध सामग्रीहरू हुन्छन्। उनीहरूले चाल्न भनेका बुझेका छैनन्। कतिपय कुराहरू भाइबहिनीहरूले व्यवहारमा सिक्न पाएका छैनन्, देख्न पाएका छैनन्, उनीहरूले घोक्ने गर्छन् होइन। कृषिमा प्रयोग गरिने औजारहरूको बारेमा तपाईँहरूले धेरै कुराहरू सिकाउन सक्नुहुन्छ। उनीहरूले नाम मात्र घोकेका हुन्छन्, उनीहरूले कृषिमा प्रयोग गर्ने औजारहरू होइन, कुटो कोदालो, हँसिया होइन, बन्चरो, बेल्चा, हाते होइन, हाते ठेलगाडा होइन, ट्र्याक्टर, यस्ता विभिन्न स्थानीय प्रविधि कृषिमा प्रयोग गरिने औजारहरूको बारेमा उनीहरूले पढ्नुपर्ने हुन्छ। तर ती प्रत्यक्ष ती औजारहरू उनीहरूले देख्न पाएका छैनन्। त्यसकारण आफ्ना बाबु नानीहरूलाई यस्ता कृषिमा प्रयोग गरिने औजारहरूको बारेमा जानकारी गराउनुहोस्। आफ्नो बाबु नानीहरूलाई आफ्नो खेतबारीमा घुमाउनुहोस्, आफ्नो खेतबारीमा के के फलाइन्छ, के के उत्पादन हुन्छ भन्ने बारेमा जानकारी गराउनुहोस्। आफ्नो गाई गोठतिर लैजानुहोस्, आफ्नो कुखुरा फार्मतिर लैजानुहोस् भाइबहिनीहरूलाई होइन, आफ्ना बाबु नानीहरूलाई आफूसँगै लैजानुहोस् बिहान बेलुका। र विशेष गरी म त के भन्छु भने।
अहिले यो लामो समयमा तपाईँहरूले धेरै कुराहरू सिकाउन सक्नुहुन्छ। उनीहरूलाई क्रिएटिभ बनाउनुहोस् कि उनीहरूलाई फाल्टु बस्न नदिनुहोस्। खालि मोबाइल दिएर, मोबाइल थम्माइदिएर उनीहरू तपाईँहरूले सुख पाउनु हुँदैन। आदरणीय अभिभावकज्यूहरू, आफ्ना नानीहरूको, बाबु नानीहरूको उज्जवल भविष्य हजुरहरूको हातमा छ। उनीहरूलाई बिहान बेलुका एक आध घन्टा कापी कलम समाउन लगाउनुहोस्, पढ्न लगाउनुहोस् होइन। चित्रहरू के पढ्ने भन्नुहोला, भर्खर रिजल्ट भएको छ, नयाँ पाठ्यपुस्तक हातमा छैन, के पढ्ने भन्नुहोला। पढ्नलाई खाने मुखलाई जुङ्गाले छेक्दैन भने जस्तो पढ्न हामीले जे पनि पढ्न सक्छौँ। नयाँ पत्र पत्रिकाहरू ल्याइदिनुहोस् होइन। आफ्नै घरमा भएका चिजबिजहरूको बारेमा जानकारी गराउनुहोस् होइन। रङहरू भर्न सिकाउनुहोस्, रङहरू चित्रहरू बनाउन सिकाउनुहोस्, नक्साहरू बनाउन लगाउनुहोस् होइन। तिमीलाई के मनपर्छ, के फलफुल मनपर्छ, चित्र बनाऊ भन्नुहोस्, नाम लेख भन्नुहोस्। अनि सासाना बालबालिकाहरूलाई रङहरू भर्न लगाउनुहोस् होइन। अब सानसाना बाबु नानीहरूलाई चाहिँ तपाईँहरूले होइन अब 1 2 3 होइन, 1 2 3 ABCD क ख र यस्ता कुराहरू पढाउनुहोस् भने अलि ठुला भएका बाबु नानीहरूलाई चाहिँ तपाईँले क्रिएटिभ कामहरू गर्न लगाउनुहोस् के तिमीहरूले के जान्नेका छौ त होइन। खाना मिठो होइन, खानाका पनि परिकारहरू हुन्छन्। कतिपय भाइ बहिनीहरूलाई चिया पकाउन आउँदैन, हेर्नुहोस् त 9-10 पढ्ने भइसक्यो, उनीहरूलाई चिया पकाउन आउँदैन, तरकारी पकाउन आउँदैन होइन। त्यसकारण यस्ता भाइ बहिनीहरूलाई भान्सामा आफूसँगै लिनुहोस् अनि उनीहरूलाई होइन पाक शिक्षा पनि दिनुहोस् के भान्सामा प्रयोग के के पकाइन्छ हामीले भनेर उनीहरूलाई के के पकाउँछौँ, कसरी पकाउँछौँ, के के सामग्री कसरी कति कति हाल्छौँ भन्ने कुरा उनीहरूलाई साथैमा लिएर तरकारी बनाउन सिकाउनुहोस् होइन, खाना बनाउन सिकाउनुहोस्, चियाहरू बनाउन सिकाउनुहोस्, खाजाहरू बनाउन सिकाउनुहोस्। अब अहिले धेरै भाइ बहिनीहरू पानीपुरी चटपटे भनेपछि हुरुक्कै हुन्छन्, मन नपर्ने कोही पनि हुँदैन। उनीहरू बजारमा 100 रुपियाँ प्लेट पानीपुरी होइन, अनि 60 रुपियाँ 50 रुपियाँ कति 50-60 कति लिन्छ प्लेट चटपटे उनीहरू किनेर खान्छन्। यस्ता पानीपुरी चटपटेहरू उनीहरूलाई घरमै बनाउन लगाउनुहोस् होइन। घरमा विषादीहरू मिसाइएको हुँदैन, घरमा बनाइएका आफैले बनाएका खानेकुराहरू स्वास्थ्यका लागि अत्यन्तै आवश्यक हुन्छन्, अत्यन्तै महत्त्वपूर्ण भएको हुनाले उनीहरूलाई यस्ता आफूले खाने होइन खानाका परिकारहरू बनाउन सिकाउनुहोस् होइन। आफ्ना बाबु नानीहरूलाई इन्गेज गराउनुहोस्। म यति भन्छु, फाल्टु नराख्नुहोस् के। जब तपाईँहरूले बच्चालाई घरमा ए अहिले पढाइ पनि छैन, अहिले केही छैन, हेरोस् जति यही हो मोबाइल हेर्ने बेला भनेर एउटा मोबाइल किनेर अथवा भएको मोबाइल तपाईँले आफ्नो बाबु नानीलाई सुम्पिदिएर तपाईँ चाहिँ उम्किन नखोज्नुहोस् आदरणीय अभिभावकज्यूहरू। त्यो भनेको बाबु नानीहरूको लागि निकै नै घातक हुन्छ। तपाईँहरूले मोबाइल टिभीहरूको लत नबसाइदिनुहोस् होइन। यो लामो बिदामा उनीहरू कतै घुम्न जान सक्छन्, घुम्न जाँदा तिमीले घुमेको ठाउँमा के के देख्यौ, के के रहेछ भनेर उनीहरूलाई प्रश्नहरू सोध्नुहोस् होइन। घुमाइ पनि उनीहरूको चाहिँ के त उपयोगी बनोस् के, घुमाइ फाल्टु होइन जोकर नबनोस्, उनीहरूको घुमाइ पनि के त उनीहरूलाई काम लाग्ने बनोस् भन्न चाहन्छु। अनि तपाईँहरूले मोबाइल टिभीहरूतिर लत नलगाइदिनुहोस् कसलाई होइन। कतिपय भाइ बहिनीहरू के छ भने अब 9-10 पढ्ने भाइ बहिनीहरू अहिले पढाइ छैन भनेर डुल्दै हिँड्दा, दिनभरि डुल्दा कतै कुलतमा पनि फस्न सक्छन् है। कतै होइन नारायणीतिर नदीतिर पौडी खेल्न जाने, माछा मार्न जाने होइन, अब विभिन्न कुराहरू खाने होइन, नकारात्मक कुराहरू सुर्ती चुरोटहरू जस्तो सेवन गर्ने, विचार गर्नु न कस्तो हुँदो रहेछ भनेर साथीको लहै लहैमा लागेर भोलि त्यही नराम्रो कुलत चाहिँ उनीहरूलाई बानी पर्न सक्छ र उनीहरूको जीवनमा ठुलो समस्या आइपर्छ। त्यसकारण आफ्ना बाबु नानीहरूलाई आफूसँगै राख्नुहोस् भन्छु मैले त। तपाईँहरू बाबु नानीहरूको साथी बनिदिनुहोस्, अभिभावकको साथी भन्छौँ नि हामी होइन। तपाईँहरू आफ्नै बाबु मम्मी साथी बनिदिनुहोस् आफ्ना अभिभावकहरू होइन। साना बाबु नानीहरूलाई त कथाहरू सुनाउनुहोस्, निकै उपयोगी कुराहरू कथाका माध्यमबाट होइन। बुढा घरमा बुढापाका हजुरबा हजुरआमाहरू हुनुहुन्छ भने उनीहरूलाई कथा भन्न लगाउनुहोस्, उहिलेका कुराहरूको बारेमा जानकारी दिनुहोस्। बाबु नानीहरू हाम्रो पालामा यस्तो थियो, यसो गरिन्थ्यो भनेर पहिलेका कुराहरूको बारेमा पनि जानकारी गराउनुहोस्। उनीहरूलाई निकै रमाइलो मान्नेछन् र त्योबाट केही न केही उनीहरूले सिक्नेछन् क्या। उनीहरूलाई खालि उनीहरूको दिमागलाई खाली नराख्नुहोस्, खालि मोबाइलको गेम होइन, फ्री फायर अब के के हुन्छ नि यस्ता मोबाइलको गेममा भन्दा पनि उनीहरूलाई क्रिएटिभ कुराहरू, व्यावहारिक कुराहरू सिकाउनुहोस्, संस्कार सिकाउनुहोस्। अस्ति भनिसकेँ मैले, आज चाहिँ वस्तुहरू चिनाइदिनुहोस् होइन। उनीहरूलाई कोदालो भनेर घोकेका छन्, पढाउनु पढ्नुपर्छ। स्थानीय प्रविधिहरू अथवा कृषिमा प्रयोग गरिने स्थानीय औजारहरू के के हुन् भनेर परीक्षामा आउँछ। कोदालो भनेर भाइ बहिनीहरूले घोकेका छन् तर देखेका छैनन् है। आदरणीय अभिभावकज्यूहरू, कस्तो हुन्छ कोदालो, बन्चारो के हो, कोदालो के हो, के काम गर्छ, के काम गर्छ उनीहरूलाई थाहा छ, तर साँच्चीकै कस्तो हुन्छ त नि भनेर उनीहरूले वस्तु चिन्न पाएका छैनन्। त्यसकारण आदरणीय अभिभावकज्यूहरू आफ्ना सन्तानलाई, आफ्ना बाबु नानीहरूलाई तपाईँहरूले आफ्नो घरमा भएका चिजबिजहरू, आफूले प्रयोग गरेका चिजबिजहरू परिचय गराइदिनुहोस् कि वस्तुको नाम चिनाइदिनुहोस्। तपाईँहरूले यो भनेको यो हो भनेर वस्तुसँग परिचय गराइदिनु भयो भने पक्कै पनि भाइ बहिनीहरूले धेरै कुराहरू सिक्नेछन्, जीवनमा काम लाग्नेछन् होइन। अब अहिले पाक शिक्षाहरू दिनुहोस् होइन। अब 9-10 पढिसकेका भाइ बहिनीहरूले केही पनि जान्दैन, उनीहरूलाई सरसफाइ सम्बन्धी शिक्षा दिनुहोस्। अझै पनि तपाईँहरू आफै कपडा धोइदिनुहुन्छ। मैले भाइ बहिनीहरूलाई पढाउँदा पनि सोध्ने गर्छु, तिमीहरूको कपडा ड्रेस कसले धोइदिन्छ? मम्मीले धोइदिनुहुन्छ भन्छन्। त्यस्तो होइन, अब त आफ्ना कपडाहरू आफै धुन सिकाउनुहोस्, आफ्नो कोठा आफै सफा गर्नुपर्छ भनेर यस्तो खालको संस्कार दिनुहोस् होइन। आफ्नो घर आफै सफा राख्ने, आफ्ना कपडाहरू धुने, आफ्ना बिस्तराहरू मिलाउने, आफ्ना सुतेका होइन बिस्तराहरू चाहिँ आफ्नो कोठा व्यवस्थापन गर्ने, यस्ता कुराहरू पनि सिकाउनुहोस्। अझै फुर्सद छ भने सजी सजाउका सामग्रीहरू पनि हुन्छन् नि होइन, यस्ता जस्तै फुलहरू बनाउने होइन, चित्रहरू बनाएर आफ्नो कोठामा टाँस्ने, यस्ता अहिले फुर्सदको समयमा खालि मोबाइल हेरेर मात्रै टाइम पास गर्न नदिनुहोस् उनीहरूलाई, यति भन्न चाहन्छु। र आफ्ना बाबु नानीहरूलाई क्रिएटिभ काममा सहभागी गराइदिनुहोस्। यसरी तपाईँहरूले आफ्ना बाबु नानीहरूलाई यस्ता क्रिएटिभ कामहरू जस्तै रुमाल बुन्न सिकाउनुहोस् होइन। जे जानेका छन् उनीहरूले आफूले जे गर्नुहुन्छ त्यही गर्न लगाउनु भयो भने उनीहरू पनि बिजी हुन्छन् र उनीहरू खुसी पनि हुन्छन् है। उनीहरू विद्यालयमा पढ्दा पढ्दा दिक्क भएका छन् अहिले होइन। अहिले लामो समय बिदा भएको छ, तपाईँहरूलाई कसरी धान्ने लाउने, यत्रो बिदा के गर्ने कसो गर्ने भन्दा भन्दै अब बिदा पनि धेरै छैन। 15 गतेबाट त हामी भर्ना अभियान सुरु छ, अहिले हामी घर दैलोमा हिँडिरहेका छौँ होइन। त्यसकारण आफ्ना बाबु नानीहरूलाई यत्तिकै खाली बस्न नदिनुहोस्, खालि मोबाइल टिभी हेरेर मात्रै बस्न नदिनुहोला। आफ्ना बाबु नानीहरूलाई काम लाग्ने कुराहरू, जीवनमा उपयोगी कुराहरू सिकाउनुहोला। तपाईँ किनभने आदरणीय अभिभावकज्यूहरू तपाईँहरू नै पहिलो गुरु हो र उनीहरूको घर परिवार नै पहिलो पाठशाला हो। त्यसकारण तपाईँहरूले हामीलाई सहयोग गरिदिनु हुनेछ। पढाइको महत्त्व बुझाइदिनुहोस्। आज भाइ बहिनीहरूले पढाइको महत्त्वै बुझेका छैनन्। किन पढ्ने भाइ बहिनीहरू, किन पढ्ने बाबु नानी भनेर सोध्नुहोस् त, तपाईँको बच्चाले के भन्छ? विदेश जानलाई भन्छ होइन। विदेश जानलाई मात्रै पढाइ होइन, व्यावहारिक ज्ञान हो होइन। व्यावहारिक ज्ञान हामी सक्षम हुनका लागि पढ्नुपर्छ भनेर भाइ बहिनीहरूलाई शिक्षाको महत्त्व बुझाइदिनुहोस्। उनीहरूको साथसाथमा उनीहरूले के कार्य गरेका छन्, कस्ता काम गरेका छन्, उनीहरूको साथमा रहेर साथ र सपोर्ट गरिदिनु होला। आदरणीय अभिभावकज्यूहरूलाई आजको सन्देश चाहिँ मेरो यही रहेको छ। फेरि अर्को अर्को भिडियोमा फेरि अर्का अरू काम लाग्ने कुराहरू लिएर आउने नै छु। यो भिडियो मन पर्यो भने आदरणीय अभिभावकज्यूहरूले सबैले हेरेर सुनेर आफ्ना बाबु नानीहरूलाई यही अनुसार गर्न अनि गराउनु हुन हार्दिक अनुरोध गर्दै अहिले भने म यहाँहरूबाट बिदा हुने अनुमति चाहन्छु। हस्त नमस्ते।